सम्पूर्ण follow life TV YouTube channel हेरेर बस्नुभएका तपाई आदरणीय मेरा साथीहरूलाई नमस्कार। म हुँ तपाईहरुको आफ्नै साथी राज छेत्री। सदा चाहिँ यस युट्युब च्यानलबाट तपाईहरुलाई फरक फरक विषयवस्तुमा आधारित रहेर नयाँ जिज्ञासा र तपाईहरुको हरेक समस्याको समाधान गर्ने कोसिस हामीले गर्दै आइरहेका छौँ। आजको विषयवस्तुमा मैले तपाईहरुलाई स्टुडेन्ट भिजामा जति पनि साथीहरूले अप्लाई गरिरहनु भएको छ, के कारणले रिजेक्ट आउने गर्छ भन्ने विषयहरूमा तपाईहरुलाई म स्पष्ट पार्न गइरहेको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर तपाईहरुले साथ दिनुहुनेछ भन्ने मैले सोचेको छु र आगामी दिनहरूमा पनि तपाईहरुले यस्तै यस्तै नयाँ विषयवस्तुमा र नयाँ समाचारहरू आधिकारिक रूपमा यदि थाहा पाउन चाहनुहुन्छ, सजिलै आफूले छिटोभन्दा छिटो चाहिँ आफ्नो नोटिफिकेसनको माध्यमबाट चाहिँ कुनै पनि जानकारी पाउन यदि चाहनुहुन्छ भने चाहिँ हाम्रो यस फलो लाइफ टिभी युट्युब च्यानलको नजिक रहनुहोला। यसको लागि तपाईहरुले हाम्रो यस च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसले गर्दा तपाईहरुलाई आगामी दिनहरूमा छिटोभन्दा छिटो हामीले जुनसुकै विषयवस्तुमा आधारित अपलोड गरिएका भिडियोहरू पनि तपाईहरुलाई छिटोभन्दा छिटो तपाईहरुले हेर्ने मौका पाउनुहुनेछ। र ढिलो नगरिकन आजको विषयवस्तुतर्फ हामी लाग्न चाहन्छौँ।
आजको बसाइमा हामी यदि तपाई पनि विद्यार्थी भिजामा जाने सोचमा आउनुभएको छ अथवा जाँदै हुनुहुन्छ भनेदेखि यस भिडियोले चाहिँ तपाईको सबै डकुमेन्ट्सहरू गरिसकेपछि भिजा रिजेक्ट नहोस् भन्ने किसिमबाट बताउन लागिरहेका छौँ, ताकि तपाईको यस भिडियो हेरिसके पश्चात आफ्नो डकुमेन्टहरू बनाउनु पर्ने र सम्पूर्ण ओरिजिनल र राम्रोसँग अप्लाई गरिसके पछाडि कुनै पनि किसिमबाट भिजा रिजेक्ट नहोस् भन्नका लागि यो भिडियोले धेरै सहयोग पुग्नेछ भन्ने पनि हामीले आश गरेका छौँ। र मलाई यस भिडियो मार्फत पनि आफूले कमेन्ट गरेर अथवा तपाईहरुले कुनै मनमा जिज्ञासा भयो भने बुझ्ने कोसिस गर्न पनि सक्नुहुनेछ। र आजको यस भिडियोमा हामीले भिजा आवेदन दिँदा गर्न नहुने केही गल्तीहरू अथवा रिजेक्ट हुने कारणहरू के के छन् भनी तपाईहरुमाझ प्रस्ट्याउने कोसिस गरिरहेका छौँ। हामीले यी कुराहरूलाई यसरी तपाईहरुमाझ प्रस्तुत गर्न चाहन्छौँ। जस्तै तपाईले भिजा विगतमा कुनै पनि स्कुलमा आवेदन दिनुभएको थियो अथवा थिएन, यो भन्न खोजेको यदि विगतमा कुनै पनि भाषा स्कुलहरूमा आवेदन दिएको अथवा सो अवधिमा तपाईको भिजा अस्वीकार भएर जापान आउन पाउनु भएको थिएन भने आवेदन दिन लागेको नयाँ स्कुललाई यसबारे तत्काल जानकारी तपाईले गर्नुपर्ने हुन्छ। यसको आवेदन प्रक्रिया केही फरक छ र केही स्कुलले तपाईको भिजा अन्य सामान्य जस्तै गरी बुझाइदियो भने विद्यार्थी भिजा अस्वीकार हुने अथवा रिजेक्ट हुने सम्भावना धेरै हुन्छ। त्यस्तै तपाईले एकभन्दा बढी स्कुलमा आवेदन दिन लाग्नु भएको छ भने विद्यार्थी भिजामा तपाईको तर्फबाट एउटा स्कुलले मात्र आवेदन दिन पाउँछ। यदि थुप्रै स्कुलबाट आवेदन दिने प्रयास गर्नुभयो भने यो स्वतः रिजेक्ट हुन्छ। धेरै स्कुलबाट आवेदनको प्रक्रिया दिएका बारे सकेसम्म सबै स्कुललाई बेलैमा जानकारी गराउनु राम्रो हुन्छ। एउटा मात्र स्कुल छानेको खण्डमा भिजा पाउने सम्भावना धेरै हुन्छ। आवेदन फार्म ठिक हुनुपर्छ। आवेदन फारम भन्नाले आवेदन फर्ममा आफ्नै शिक्षा र काम सम्बन्धी सम्पूर्ण जानकारी भर्नुपर्छ। यसमा मिति र ठेगाना पनि उल्लेख गरिनुपर्छ। सबै कुरा ठिक तरिकाले भरेर सही भए नभएको जाँच गर्नु राम्रो हुन्छ। ठेगाना, सम्पर्क, टेलिफोन जस्ता साना साना कुरामा भएको गल्तीले पनि भिजा रिजेक्ट हुने सम्भावना धेरै हुन्छ। त्यस्तै यदि कोही कुरामा गल्ती भेटियो भने त्यो स्वतः अस्वीकृत हुने सम्भावना बढी हुन्छ। जस्तै आफ्नो पासपोर्टको नम्बर र म्याद सकिने समय पनि राम्रोसँग जाँच गरेर त्यसमा उल्लेख गर्नु राम्रो हुन्छ। अर्को रहेको छ जापानमा पढ्न चाहनुको कारण। जापानमा तपाई किन पढ्न चाहँदै हुनुहुन्छ? आवेदन फर्ममा आफू जापान पढ्न आउन चाहनुको कारण पनि खुलाउनु पर्ने हुन्छ। त्यसमा तपाईले जापानमा जापानिज भाषा पढ्नु आफ्नो लक्ष्य रहेको र विद्यार्थी भिसामा गैर कानुनी रूपमा काम गर्न नगर्ने सुनिश्चित तपाईले गर्नुपर्ने हुन्छ। इमिग्रेसनले पनि जापानमा काम गर्नका लागि मात्र विद्यार्थी भिसालाई बाटो बनाएको मन पराउँदैन। जापानी विश्वविद्यालयमा पढेर आफूले जापानी कम्पनीमा काम गर्न चाहेको कुरा पनि बताउन सकिन्छ। त्यस्तै कागजातहरू क्रमबद्ध छन् भनी आफूले राम्रो ख्याल गर्नुपर्ने हुन्छ। विद्यार्थी भिसाका लागि तपाईको आवेदन अस्वीकृत हुन सक्ने कारणमध्ये कुनै कागजात नक्कली हो कि भनेर शङ्का लाग्नु पनि हुन सक्छ। नक्कली कागजात बुझाउने बारेमा तपाईले सोच्न पनि सक्नुहुन्न, त्यो थाहा छ, तर कहिलेकाहीँ आधिकारिक दस्तावेजहरू निम्न अनौठा लाग्न सक्छन्। त्यसैले स्थानीय निकायबाट प्राप्त हुने जन्मदर्ता, नाता प्रमाणीकरण, पेसा प्रमाणित पत्र र कर भुक्तानी पत्र र आम्दानीको प्रमाणपत्र जस्ता कागजहरू लिने समयमा पनि मिति तथा लेखिएका अन्य कुराहरू डकुमेन्टहरूसँग नबाजिने गरी निकाल्नुहोस्। नेपालमा हाल ठेगाना परिवर्तन भएकाले पुरानो ठेगाना र अहिलेको ठेगाना एउटै हो भन्ने प्रमाणित पनि आवश्यक हुन सक्छ। यस्ता डकुमेन्टहरू लिने बेलैमा नै राम्रोसँग आफूले हेरेर लिने गर्नु पर्दछ। त्यस्तै तपाईले फारम भर्दा स्पेलिङ गल्ती नलेख्नुहोला। नाम, जन्ममिति पासपोर्टमा जे छ त्यही लेख्नु भएको सुनिश्चित गर्नुहोला। अन्य कागजातमा पनि एउटै नाम, जन्ममिति हुनुपर्दछ। त्यस्तै शैक्षिक इतिहासबारे सही ठेगाना र मिति लेख्नुपर्नेछ। स्कुलमा स्ट्याम्प, सिल, लेटरहेड्स सही र आधिकारिक मात्र बुझाउने गर्नुपर्दछ। +2 सकेर ब्याचलर्स पढ्दै गरेका भए रनिङ सर्टिफिकेट र बीचमा पढाइको अन्तर भए सो समयमा के गरेको हो सो खुल्ने प्रमाण समेत पेश गर्नुपर्ने हुन्छ। त्यस्तै तपाईहरुको अर्को एउटा मुख्य कुरा भनेको तपाईको स्पोन्सर र आर्थिक रूपमा बलियो छ छैन, कस्तो छ भनी आफूले बुझ्नु राम्रो हुन्छ। भिजा अस्वीकृत अथवा भिजा रिजेक्ट हुने प्रमुख कारण स्पोन्सरसिपका लागि चाहिने आवश्यकताहरू पर्याप्त नहुनु पनि एक हो। धेरैजना नेपालीहरू साथीहरूको भिजा रिजेक्ट हुने कारणहरू मध्येमा स्पोन्सरको आर्थिक अवस्थामा विश्वास नलाग्नु हुन सक्छ। हालको नियमअनुसार 3 वर्षसम्मको बैंक स्टेटमेन्ट बुझाउनु पर्ने हुन्छ र त्यसमा विश्वास नलागे पनि तपाईको आवेदन रिजेक्ट हुने गर्दछ। यसमा तपाईहरुले ध्यान दिनुपर्ने कुरा भनेको स्पोन्सर आफ्नो नजिकको परिवारको सदस्य हुनुपर्दछ। टाढाको नातेदार भएमा भिजा रिजेक्ट हुन गाह्रो हुन्छ अथवा तपाईको रिजेक्ट हुने गर्दछ। सकेसम्म आफ्नै बाबुआमा भएको राम्रो दाजुभाइले स्पोन्सर गर्दा पनि बाबुआमाको पेसा खुल्ने प्रमाण पेश गर्नुपर्ने हुन सक्छ। सामान्यतया स्पोन्सरको वार्षिक तलब 20 लाख एन भन्दा बढी हुनुपर्दछ भने ब्याङ्क ब्यालेन्स पनि लगभग उति नै हुन आवश्यक छ। यो आवश्यकता राष्ट्रपिच्छे फरक पनि हुन सक्छ। नेपालबाट जापान आउने र जान चाहनेहरूका लागि बेलायतबाट आउनेहरूका आवश्यकतामा पनि भिन्नता हुन सक्छ। त्यस्तै अर्को तपाईलाई इन्क्वायरी आवेदन प्रक्रियामा दुई ठाउँबाट तपाई वा तपाईको ग्यारेन्टरलाई फोन आउन सक्छ। पहिलो तपाईले एप्लाई गरेको स्कुल र दोस्रो इमिग्रेसन। इमिग्रेसनले तपाईले बुझाएका कागजातहरूमा कुनै विश्वास नलागेको खण्डमा फोन गर्न सक्छ र सबैलाई फोन आउँछ भन्ने पनि हुँदैन। फोन गरेको समयमा नउठे, मागिए अनुसारको जानकारी दिन नसके सर्टिफिकेट अफ इलिजिबिलिटी COE नआउन सक्छ। त्यस्तै तपाईले एप्लाई गरेको भाषा स्कुल र तपाई बीच सिधा कनेक्सन नहुने भएकाले भाषा स्कुलले तपाई र उनीहरू बीच पुलको काम गरिरहेको एजेन्टको विश्वासमा पनि काम गरेको हुन सक्छ। स्कुललाई केही कुरामा शङ्का लागेमा वा थप केही जानकारी आवश्यक परेमा फोन गर्दा नउठे अथवा आवश्यक अनुसारको जानकारी दिन नसके पनि आवेदनहरू चाहिँ अस्वीकृत अथवा रिजेक्ट हुने सम्भावना बढी हुन्छ। तर स्कुलले गर्ने इन्क्वायरी इमिग्रेसनले गर्ने जति भने कडा हुँदैन।
र अर्को कुरा, माथि उल्लेखित बाहेक पनि केही कारणहरू छन् जसले गर्दा विद्यार्थीका रूपमा जापान पढ्न आउन तपाईले दिनुभएका आवेदनहरू रिजेक्ट हुने गर्दछन्। सामान्यतया बैंक ब्यालेन्स, स्पोन्सरसिप, डकुमेन्टहरूमा विश्वास नलागेर वा गल्ती भएर आवेदन अस्वीकृत भएको खण्डमा पुनः एप्लाई गर्दा आवेदन स्वीकृत भई भिजा आउने सम्भावना एकदमै न्यून रहेको बताइन्छ। यसमा अन्य कारणले अस्वीकृत आवेदनहरूको हकमा अस्वीकृत हुनको नै कारण देखाइएको छ। सो कारण पुष्टि हुने गरी प्रमाणसहित पुनः एप्लाई गर्दा भिजा पाएर जापान आएका साथीहरू पनि हुनुहुन्छ। मुख्य ध्यान दिनुपर्ने कुराहरू चाहिँ माथि उल्लेख गरिएका बमोजिम नै हुन्। साथीहरू, तपाईहरुलाई यो जानकारी कस्तो लाग्यो? यदि उपयोगी लागेमा सेयर गरेर साथीभाइहरूसम्म पुर्याइदिनको लागि हामी अनुरोध गर्दछौँ। र यदि तपाईँ जापानमै हुनुहुन्छ भने विद्यार्थी भिसामा जापान आउन तयारी गरिरहेका आफ्ना र आफन्त सम्पूर्ण भाइबहिनीहरू, साथीहरूलाई पनि यो लिङ्क पठाइदिनु हुन तपाईहरूले सक्नुहुनेछ। आजको भिडियो तपाईहरूलाई कस्तो लाग्यो र आउँदा दिनहरूमा पनि यस्तै यस्तै जानकारमूलक भिडियोहरू हेर्नका लागि हाम्रो यस फलो लाइभ टिभी युट्युब च्यानललाई सब्सक्राइब गरिरहनुहोला।